जङ्गलको शेर हो अहिले, जसलाई 3 करोड नेपाली जनताको साथ छ। बाँकी राख्दैन क्या बालेनले, कुनै पनि हाल पानी मुनि गए पनि छोड्दैन, कालले छोड्ला बालेनले छोड्दैन, यो निश्चित छ भने। संविधानले यिनीहरूलाई, संविधान त यिनीहरूले यसरी नीतिगत भ्रष्टाचार गरेका छन् कि अदालतले यिनीहरूको पक्षमा सुनवाई गरे भने पनि हो हो भन्ने खालको सुनवाई आउन सक्छ। काङ्ग्रेसले काङ्ग्रेसै किसिमको तपाईँको बहस चलाउँछ, काङ्ग्रेसी वकिलले, काङ्ग्रेसी न्यायाधीशले, एमाले एमालेकोले एमाले किसिमको बहस चलाउँछ, राप्रपाले राप्रपा किसिमको वा माओवादीले माओवादी किसिमको। यस्तो पनि संविधान र कानुन हुन्छ। मैले के गल्ती गरेको छु र मलाई पक्राउ गर्छस्, ल हेरौँ, म कानुनलाई स्वतन्त्रता दिन्छु, गल्ती नै गरेको छैन ल पक्रेर देखा भन्ने हिम्मत त देखाउन सकेनन्। के भने मलाई पक्राउ नगर्ने शर्तमा मात्रै म नेपाल आउँछु। प्रचण्डको पनि त्यही नै हुन्छ,
तर
पक्राउ नगर्ने शर्त भयो भने फर्किन्छन्, नभए फर्किन्छन् जस्तो मलाई लाग्दैन। किनभने यी नेताहरूले यति ठुलो अपराध गरेछन् यो देश विरुद्ध। यो लोकतन्त्रका पिता, गणतन्त्रका पिता भनेर मलाई दया गर्दै माया गर्दै भनेर बालेन सामु धेरै हारगुहार गरे यिनीहरूले। तर बालेन त निर्मम हुँदैछ, कठोर हुँदैछ।
बालेनले भेट पनि दिएन भन्ने कुरा आयो हेर्नुहोस् त।
हो त, संविधानले उनीहरूलाई बचाइरहेछ अहिलेसम्म, क्या अदालतले बचाइरहेको छ। हेर्नुहोस्, संविधानै यस्तो बनायो कि अदालतले पनि फैसला सुनाउँदाखेरि उनीहरूकै पक्षमा सुनाइदिएको जस्तो देखिन्छ यहाँ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रदेशमा पनि केपी ओलीकै मुख्यमन्त्रीहरू राखिएको थियो। यो सहमति थियो यिनीहरूको, केन्द्र र प्रदेश सरकारमा एकैपटक तपाईँको नेतृत्व परिवर्तन गर्ने सहमति थियो। हेर्नुहोस्, अब केन्द्रमा त आन्दोलन भयो, तपाईँको केपी ओली बढारिए, भाग्नु पर्यो, ठिक छ। प्रदेशमा एज it is थियो, तर त्यसको सहमति त भएको थियो नि त देउबासँग। सहमति अनुसार अब जब काङ्ग्रेसलाई सत्ता सुम्पिनु पर्ने बेला आयो, केपी ओलीले न्यु खोज्न थाल्यो नेकपा एमाले। यसो गऱ्यो भने त अब दलगत हिसाबले काङ्ग्रेस ठुलो पार्टी हो होइन, अब नेकपाले साथ दियो भने त अब प्रदेश सरकारबाट एमालेलाई फाल्न त सहिलो हो नि त काङ्ग्रेसलाई। धोका पाइसकेपछि काङ्ग्रेसले त्यसो किन नगर्ने भन्ने भयो। यो राजनीतिक चरित्र हो। सुन्नुहोस्,
होइन, अब औकातमा आएको हो नि केपी ओली।
केपी ओलीको औकात तेह्रथुम गएपछि थाहा पाउनुहुन्छ तपाईँले। तेह्रथुमको त्यो झुप्रो उनको घर छ नि, जहाँ ढोका पनि छैन, झ्याल पनि छैन, त्यो पनि अहिले नेपाली जनताले यो भ्रष्टाचारी यति धनी कसरी भयो भनेर त्यो झुप्रो घर पनि जलाइदिइसक्यो केपी ओलीको। उसको असलै हैसियत तपाईँले तेह्रथुम गएपछि थाहा पाउनुहुन्छ। उसका दाई भाइहरू आज पनि केही रोपनी त्यो बाँझो जमिन जोत्दैछन्, बिहान बेलुका खानालाई तपाईँको सङ्घर्ष गर्दैछन्, यो 10 औँला खियाउँदैछन्। उसको औकात त्यहाँ गएपछि थाहा हुन्छ। उसको औकात झापामा जहाँ यिनी काम गर्ने नोकर बसेको थिए त्यहाँ गएपछि थाहा हुन्छ। अहिलेको औकात त यिनले नेपाल बेच्ने सम्झौता गरेर देश र जनताको खुन पसिना रगत चुसेर भ्रष्टाचार गरेर अपराध गरेर राष्ट्रघात गरेर बनाएको औकात हो।
होइन
आपराधिक औकात घट्ने वा बढ्ने हुँदैन, बुझ्नुभयो नि।
होइन, केपी ओली त तपाईँको चाहिँ नि जाल जेल गरेर हुन्छ कि के गरेर हुन्छ, अगाडि बढ्नुपर्ने ठाउँमा अब त हामी हट्छौँ, मजाले हट्छौँ भन्न थाल्यो।
यिनी हट्नै पर्दैन, यिनले थाहा पाइसके जनता मसँग छैनन् भनेर, र यिनीसँग त्यो ल्याकत र तागत पनि रहेन। जनता तपाईँसँग भयो भने तपाईँलाई विदेशीले पनि साथ दिने हो क्या, कुरा बुझ्नु नि।
हजुर।
हिजोसम्म जनता झुक्क्याएर कम्तीमा एनजिओ आइएनजिओ थ्रु विद्यार्थी सङ्गठन र तपाईँको आफ्नो त्यो मजदुर सङ्गठन मार्फत कार्यकर्ता र जनता त उसले झुकाइरहेको थियो नि, त्यो साथ थियो उसलाई, उसको केपी ओलीलाई, र त्यो साथ पाएकै कारणले विदेशीले यसलाई सहयोग गर्न बाध्य बनेको थियो, बुझ्नुभयो नि। अब अहिले जनता पनि छैन, जनताले तपाईँको जहाँ भेट्यो त्यहाँ मार्न चाहन्छन्, जनता पनि छैन, सहकर्मी काङ्ग्रेस एमाले साथीहरू पनि छैनन्, अनि केही पनि नभएपछि केपी ओलीलाई त्यो विदेशी शक्ति राष्ट्रहरू जसले नेपालमा खेल खेल्न चाहन्छन् नि, राजनीतिक खेल, त्यसको लागि केपी ओली अब रोजाइमा परेनन्।
उता
रोजाइमा नपरेपछि के भयो? सक्यो खेल, जनता छैनन्, विदेशीको आशीर्वाद छैन, अनि केपी ओली निरीह नभएर लुरुक्क नपरेर के पर्छन् त? बाघ चाहिँ गर्जिन्छन्। त्यो कुनै कुनै बेला गर्जिने भनेको मर्ने बेलामा हरियो काँक्रो हो, हेर्नुहोस् होइन,
किरा पनि उड्ने बेलामा पखेटा पलाउँछ।
त्यो प्वाख पलाउँछ, त्यस्तो हो। होइन भने यिनी मनदेखि ढलिसकेका छन्, यिनीसँग केही पनि छैन बाँकी। अब यिनका कार्यकर्ता जो यिनको पक्षमा जबरजस्त आवाज उठाइरहेका थिए उनीहरूको पनि त्यो धम्कीपूर्ण भाषणहरू कम हुँदै गएको छ, मिनिमाइज हुँदै गएको छ। विष्णु पौडेलमाथि एकपछि अर्को तपाईँको ठुला ठुला भ्रष्टाचारको काण्डहरू थपेको थपै छ। त्यो भ्रष्टाचार कहिले कुन बेला आफूतिर आइलाग्छ यिनलाई थाहा नै छैन। किनभने जब जब विष्णु पौडेल अर्थमन्त्री भएर भ्रष्टाचार गरेका छन्, प्रधानमन्त्री अलमोस्ट यिनी नै छन्। त प्रधानमन्त्रीको तपाईँको सहमति बिना, सहभागिता बिना, साथ बिना विष्णु पौडेलले त भ्रष्टाचार गरेको होइन होलान्। त्यसैले सेकेन्ड लेयरको नेताहरूलाई कराब पारेको त्यसै होइन नि बालेन शाहले। रणनीतिक रूपमा छोटो समयमा प्रधानमन्त्री बालेनले यिनीहरूले गरेको नैतिक भ्रष्टाचारमा यिनीहरूलाई कसरी कराब पार्ने त्यो सम्पूर्ण बाटोहरू पहलाइसकेको छ, खोजिसकेका छन्।
होइन, अब केपी ओली यता लुरुक्क पर्दै गर्दा उता देउबा त ड्यामै ढले अरे बाथरुममा, हेर्नुहोस् त।
होइन, यिनीहरू बाथरुममा ढल्छन् अनि बाथरुममा त मानौँ न त्यो कम्बर्टले यिनीहरूलाई बचायो होला त्यो उसले।
होइन, दाहिने हातै भाँचियो अरे यिनको पटक्कै।
सुन्नु न रे, अब त्यहाँ तपाईँको त्यो आची जाने ट्याङ्कीमा लड्यो भने के होला, गुमै डुब्छ यिनीहरू। अपराधै यस्तो गरेको छन् नि।
होइन, हिजो प्रचण्ड लड्ने, यता फेरि आज देउबा लड्ने, अब यो के हुन थाल्यो हेर्नुहोस् त। हिजो प्रचण्ड पनि लडे होइन।
होइन, स्वाभाविक हो भने यिनीहरूसँग तपाईँको अब बुढी आत्माको तागत पनि छैन। यिनीहरूलाई त्यो शक्ति, जुन शक्तिले यिनीहरूलाई बचाइरहेको थियो, टिकाइरहेको थियो, यो देश र जनता विरुद्धको शक्ति थियो नि त विदेशी शक्ति राष्ट्रहरू, उनीहरूको आशीर्वाद पनि छैन, साथ पनि छैन। नेपाली जनताले जहाँ भेट्यो त्यहाँ कारबाही गर्न चाहन्छन्, सत्ता छैन, शक्ति छैन, अनि त्यो कन्फिडेन्स पनि छैन क्या। त्यो कन्फिडेन्स पनि नभएपछि के हुन्छ भने एक त बुढौली लागिसक्यो। सुन्नुहोस्, तपाईँले अन्दाज के गर्नु भने जो मान्छेले गलत गरेको हुन्छ नि त्यो हेर्दाखेरि पनि तपाईँको यता हेर्नु त, यता यता हेर्दै, तलमाथि हेर्दै, आँखा एक ठाउँमा अडेको हुँदैन, किनकि उनीहरूलाई विश्वास हुँदैन। यति ठुलो तपाईँको देशद्रोह गरेको छु मैले, यति ठुलो अपराध गरेको छु मैले, त्यो त मानसिक रूपले यिनीहरूलाई भित्री त थाहा छ त्यो कुरा। कुनै पनि बेला मलाई नेपाली जनताले मार्न सक्छन्, किनकि संरक्षण गर्ने कुनै शक्ति केन्द्र छैनन्, आफूसँग आफ्नै कार्यकर्ता छैनन्, पुलिस प्रशासन छैन, जनता छन्, जनताले जहाँ भेट्यो त्यहाँ मार्न चाहन्छन्। अनि त्यो कन्फिडेन्स नभएपछि तपाईँको चिल्लो ठाउँमा, खसो ठाउँमा, सामान्य तपाईँको एउटा आँगनमा पनि यिनीहरू लड्छन् अहिले। यो राम्रो सङ्केत हो त शेरबहादुर देउवा लड्नु। योभन्दा अगाडि शेरबहादुर देउवा लडे, हात भाँचियो, कहिले सुन्नु परेको थियो?
होइन, हिजो प्रचण्ड त लडेको थियो हेर्नुहोस्, यहीँ बाथरुममा, यहीँ माथि कता हो थियो नि, गुन्डुतिर कता। आज देउबा लड्यो भोलि।
यी पालै पालो लड्छन्, यिनीहरूलाई लडेर पनि बचाइराखेका हुन्, किनकि नेपाली जनताले यिनीहरूलाई टोयलेटबाट लडेर तीबाट हुन्छ नि सुखद यिनीहरूको मृत्यु होस् भन्ने चाहेका छैनन्। दर्दनाक अन्त्य होस् यिनीहरूको कहानी, दर्दनाक रूपले हुन्छ नि, भयावह रूपले यिनीहरूको कहानी अन्त्य हुनुपर्छ भन्ने नेपाली जनताले चाहेका छन्। त्यसको लागि मलाई लाग्छ भूमिगत नसोचेको तयारी गर्दैछ बालेन सरकारले, बालेनले।
होइन, अर्कै रणनीति छ बालेनको।
कुन बेला यसको शिकार यिनीहरू हुने हुन् त्यो कल्पना नगर्नु होला।
होइन, बालेनको शिकार हुँदैछन् यिनीहरू।
नेपाली जनताको इच्छाअनुसार बालेनको शिकार यिनीहरू कुनै पनि बेला हुन सक्छन्। अर्थात् कानुनी रूपले दिने कठोरभन्दा कठोर सजाय दिनलाई प्रधानमन्त्रीलाई नेपाली जनताले त्यहाँ पठाएका हुन् नि त।
होइन, बाघले मात्र शिकार गर्छ भन्छ नि, फेरि बालेनले शिकार गर्छ भन्दै हुन्छ तपाईँ।
बालेन बाघै हो नि यो देशको अहिले, बालेन बाघ होइन त। संसार विरोधी एकातिर छन्, आफ्नै पार्टीका तपाईँका ती हिजोका काङ्ग्रेसबाट आएका दलालहरू एकातिर छन्, तर बालेन एक्लै भिडिरहेछ त। अनि त्यो जङ्गलको शेर हो अहिले, जसलाई 3 करोड नेपाली जनताको साथ छ, बाँकी राख्दैन क्या बालेनले, कुनै पनि हाल पानी मुनि गए पनि छोड्दैन, कालले छोड्ला बालेनले छोड्दैन, यो निश्चित छ भने। बरु पद त्याग्छ उसले, तर जनताले दिएको म्यान्डेटलाई दुरुपयोग गर्दैन। त्यो जनताले जे को लागि उनलाई जितेर पठाएको त्यो गरेर छोड्छ, किन्तु परन्तु नाइ नास्तिक केही पनि छैन, चल्दैन।
उहाँ देउबाको छोराको त तपाईँको चाहिँ दीपक भट्टबाट खाताबाट चाहिँ नि 2 करोड 60 लाख त पैसै गएको भेटाएछ। योभन्दा ठुलो प्रमाण के चाहियो हेर्नुहोस् त बाप रे बाप।
यो त एउटा दीपक भट्टको कुरा भयो भने यिनीहरूसँग सयौँ दीपक भट्टहरू छन्, धेरै अझै खोज्नुपर्नेछ। जिल्ला अदालतले धरुटीमा छुट्यो भनेर हिजो प्रचार प्रसार गरियो दीपक भट्टलाई र सुलभ अग्रवाललाई, तर विशेष अदालतले यसरी तपाईँको कज्याएको छ नि तिनीहरूलाई, जिन्दगी जेलमै सर्छ र यिनीहरूको एकपछि अर्को यसै गरी पोल खुल्दै जान्छ।
होइन त्योभन्दा ठुलो प्रमाण के चाहियो अब हेर्नुहोस् त 2 करोड 60 लाख त गएको छ अरे खातैबाट।
होइन, उसलाई त पक्राउ पुर्जी जारी छ, उसलाई नेपाल झिकाउने आदेश भइसकेको छ, उनी आएका छैनन्।
अनि
एउटा गल्ती गर्यो सरकारले,
के गल्ती भन्नुहोस् त?
उपचारको नाममा सिङ्गो परिवारसहित देउबालाई एक्लै पठाएको भए त हुन्थ्यो नि त, जस्तै तपाईँको आर्जु राणालाई नेपालमा राखिदिएको हुन्थ्यो देउबा झिकाउनलाई, होइन? वा देउबाले उपचारको नाममा विदेश जाँदै गर्दाखेरि देउबाको छोरालाई नेपालमा राख्ने शर्तमा पठाउनु पर्थ्यो नि। त्यो नगरेर सम्पूर्ण परिवारलाई तपाईँको उपचारको नाममा विदेश पठाइदिएपछि आज उनीहरूलाई नेपाल सुपुर्दगी गराउनै अप्ठ्यारो भइसक्यो। किनकि जेन्जी आन्दोलनमा उनीहरूमाथि भएको आक्रमणको कारण मानवाधिकारले उसलाई नेपाल हतपत सुम्पिँदैन क्या। अब बुवामा उतै छन्, जयवीर देउबालाई पक्राउ पुर्जी जारी छ, उनी नेपाल आउने चाड छैन। त यो चलाखी मैले अघि भनेको चलाखी गरिदिएको भए सन्तानको लागि छोराको लागि हो भने शेरबहादुर देउबा जेल बस्न आउँथ्यो क्या यहाँ, वा श्रीमतीको लागि हो भने शेरबहादुर देउबा जेल बस्न आउँथ्यो। सम्पूर्ण परिवार जान दिएकोमा चाहिँ त्यो गल्ती गर्यो। अब त्यस्तै अर्को गल्ती भर्खरै फेरि हिजो नेपाल सरकारले गर्यो, प्रचण्डलाई तपाईँको नेपाल छोड्नलाई अनुमति दियो,
के गल्ती, कुन गल्ती भन्नुहोस् त? होइन उनी त गए त कता चाहिँ आज भाषण पनि गर्दै थिए।
श्रीलङ्का गए। सुन्नुहोस् न, कुनै हल्ला नगरी प्रचण्ड उडिसकेपछि मात्रै मान्छेलाई थाहा भयो उनी श्रीलङ्का गएको भन्ने।
होइन देश छोडेर भागे हुन् प्रचण्ड नि,
सुन्नु न यहाँ, ल नेपालमा सुरक्षित हुने ग्यारेन्टी भयो भने 100% प्रचण्ड फर्किँदैन।
देश छोडेर भागे हुन्।
ऊ एक्लै गएको छैन, गङ्गादालहरू पनि लिएर गएको छ। अनि नेपाल आएपछि पक्राउ पर्ने निश्चित भएपछि ऊ नेपाल आउँछ त। अब ऊ नेपाल आउनु भनेको उनलाई तत्काल पक्राउ नगर्ने सुनिश्चितता भयो भने मात्रै फर्किन्छ। शेरबहादुर देउबा भएको पनि त्यही हो। शेरबहादुर देउबाले त प्रश्न भन्नु नै भयो नि, नेपालमा मलाई पक्राउ नगर्ने र पक्राउ नगर्ने ग्यारेन्टी भयो भने म नेपाल आउँछु भने उनले, उनका श्रीमतीले त्यही भन्नु आर्जु देउबाले। त देशको सबैभन्दा ठुलो अपराधीलाई सरकारले म तपाईँहरूलाई कुनै पनि मानेमा समात्दिनँ भन्न पनि त सक्दैन। हेर्नुहोस्, मैले के गल्ती गरेको छु र मलाई पक्राउ गर्छस्, ल हेरौँ, म कानुनलाई स्वतन्त्रता दिन्छु, गल्ती नै गरेको छैन, ल पक्रेर देखा भन्ने हिम्मत त देखाउन सकेनन्। के भने मलाई पक्राउ नगर्ने शर्तमा मात्रै म नेपाल आउँछु। प्रचण्डको पनि त्यही नै हुन्छ,
तर
पक्राउ नगर्ने शर्त भयो भने फर्किन्छन्, नभए फर्किन्छन् जस्तो मलाई लाग्दैन। किनभने यी नेताहरूले यति ठुलो अपराध गरेछन् यो देश विरुद्ध। यो लोकतन्त्रका पिता, गणतन्त्रका पिता भनेर मलाई दया गर्दै माया गर्दै भनेर बालेन सामु धेरै हारगुहार गरे यिनीहरूले। तर बालेन त निर्मम हुँदैछ, कठोर हुँदैछ।
बालेनले भेट पनि दिएन भन्ने कुरा आयो हेर्नुहोस् त।
हो त, संविधानले उनीहरूलाई बचाइरहेछ अहिलेसम्म, क्या अदालतले बचाइरहेको छ। हेर्नुहोस्, संविधानै यस्तो बनायो कि अदालतले पनि फैसला सुनाउँदाखेरि उनीहरूकै पक्षमा सुनाइदिएको जस्तो देखिन्छ। यहाँ न्यायाधीश उनीहरूकै नियुक्ति छ, प्रधान न्यायाधीश एउटा तपाईँको अहिले स्वतन्त्र रूपले आएर के गर्नु? न्यायाधीशहरू त सबै काङ्ग्रेस एमालेका न्यायाधीशहरू छन् नि त त्यहाँ, उनीहरूले राजनीतिक नियुक्ति दिएको न्यायाधीशहरू। नेता जत्तिकै उनीहरूभन्दा माथिल्लो स्तरको भ्रष्टाचारी हुन् भनेर त बोलिसकेको छ केही वरिष्ठ अधिवक्ताहरूले उनीहरूको विषयमा। उनीहरूले त म भ्रष्टाचारी छु भने मैले भ्रष्टाचार नगर्ने रणनीति बोकेको सरकारलाई सहयोग गर्छु त, म त भ्रष्टाचारीलाई बचाउने काम गर्छु नि, कानुनको हवाला दिँदै। संविधानले यिनीहरूलाई, संविधान त यिनीहरूले यसरी नीतिगत भ्रष्टाचार गरेका छन् कि अदालतले यिनीहरूको पक्षमा सुनवाई गरे भने पनि हो हो भन्ने खालको सुनवाई आउन सक्छ। काङ्ग्रेसले काङ्ग्रेसै किसिमको तपाईँको बहस चलाउँछ, काङ्ग्रेसी वकिलले, काङ्ग्रेस न्यायाधीशले, एमालेले एमालेकोले एमाले किसिमको बहस चलाउँछ, राप्रपाले राप्रपा किसिमको वा माओवादीले माओवादी किसिमको। यस्तो पनि संविधान र कानुन हुन्छ। काङ्ग्रेसको अलग संविधान, एमालेको अलग संविधान, माओवादीको अलग संविधान।
वा रासोपा राप्रपाको अलग संविधान भन्ने हुन्छ? सबैभन्दा घातक यो देशमा यो संविधान जलाउनुपर्छ भनेर हामीले त्यसै आवाज उठाएको होइन बालेनलाई। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र राजसभा सभापति रविजी उमेरदार हुनुहुन्छ तपाईँहरूसँग अझै 15-20 वर्षदेखि बालेन शाहसँग त 30 वर्ष राजनीति गर्ने उमेर छ अहिले। यदि साँच्चै नै नेपाली राजनीतिमा लम्बी रेसका घोडा हुनु छ भने तपाईँहरू सबभन्दा पहिले यो संविधान च्यात्नुहोस्, संविधान फाल्नुहोस् र शक्तिशाली अन्तरिम संविधान लेखाउनुहोस्, क्रमभङ्ग गर्नुहोस्। जङ्गबहादुरले हिम्मत देखाएका थिए, तपाईँ यो हिम्मत देखाउनुहोस्,
होइन, 30 वर्ष उमेर भएर के गर्नु?
नभए अप्ठ्यारो पर्छ।
यहाँ चाहिँ 30 दिन सरकार टिकाएर देखाऊ भनेर धम्की दिन थालिसक्यो सडकमा गएर विभिन्न चाहिँ नि समूहहरूले।
होइन, त्यो सडकमा गएर यस्तो छ नि त, लोकतन्त्रमा को हवाला दिँदै सडकमा त तपाईँको डाका आएर प्रदर्शन गऱ्यो भने पनि रोकटोक त छैन नि त, बोल्न त पाइयो नि त।
आजै पनि पत्रकार सम्मेलन गर्दैछन्, त्यहाँ टुक्रिँदैछन्।
तर उनीहरूले त्यो धम्की दिँदै गर्दाखेरि उनीहरूसँग जनता कति थिए भनेर त्यो चाहिँ हेर्नु भएन तपाईँले। बचे कुचेको धङधङ्गी छ नि अलिअलि, अझै पनि कति दुई चारजना कार्यकर्ता त केपी बा भन्ने होलान्, दुई चारजना कार्यकर्ता त काङ्ग्रेसभित्र शेरबहादुर देउवाले हेर्नु त, गगन थापाले नयाँ युवाहरूको युग अगाडि बढाउन खोजेछ, हङकङमा बसेर काङ्ग्रेसलाई दुःख दिएको हेर्नु त शेरबहादुर देउवाले अझै पनि राम्रो गराउनलाई दिएको होला त त्यो। अझै पनि यिनीहरूले अपराधको बाटो छोडेका छैनन्। एमाले पनि त्यही छोडेन। तपाईँले अघिको प्रश्न त्यही थियो, प्रदेशमा यसले इमान्दारीपूर्वक काङ्ग्रेससँग अब ठिक छ, अब समय सक्यो, हामीले गरेको सहमति अनुसार अब काङ्ग्रेसलाई हामी मुख्यमन्त्रीहरू मन्त्रीहरू दिन्छौँ भनिदिएको भए आज यिनीहरू हिजो केन्द्रीय सरकारबाट लखेटेको नेकपा एमाले केपी ओली इतर भनौँ न, आज प्रदेशबाट लखेटिनु पर्थेन। पत्रकारले प्रश्न सोधिराख्दाखेरि केपी ओली झर्केर बोलिराख्नु पर्यो। सकिँदैछ साम्राज्य। झन् तपाईँ हेर्दै गर्नुहोस् न, आउने स्थानीय चुनावको नतिजापछि नेकपा एमाले अर्थात् केपी ओलीको ओली डाका समूहका सदस्यहरू बत्ती बालेर खोज्नुपर्छ नेपालमा। अहिले 100-150 कति ठाउँमा 200 ठाउँमा नेकपा एमाले पालिकामा आफ्नो अध्यक्ष वडा अध्यक्षहरू जितेको छ होला। त्यसको केही ढङ्गढङ्गी बाँकी छ, किनकि त्यहाँ ठुलो भ्रष्टाचार हुन्छ नि त। भ्रष्टाचारीलाई त अझै केही महिना भ्रष्टाचार गर्ने मौका त त्यहाँ छ नि त। त्यो सकिसकेपछि बत्ती बालेर खोज्नुपर्छ नेकपा एमाले कार्यकर्ता नेपालमा।
होइन, यो सत्य हो, साँचो हो यो।
हेर्दै गर्नुहोस् न, प्रदेश सरकार सकेपछि अब प्रदेशमा उनीहरूको सत्ता सकिने बित्तिकै लगभग लगभग उनीहरूको त्यहाँको राजनीति समाप्त हो। केन्द्रीय राजनीति त पूर्ण रूपले समाप्त छ। मान्छेको टाउकोमाथि पौडी खेल्न थाल्यो, पागल भएर खेलेको होइन। नेकपा एमालेको नेता र नेत्री मान्छेको टाउकोमाथि संसद भवनभित्र पौडी खेलेको हो कि होइन? यसो यसो गर्दै गर्दै पूर्ण रूपले मानसिक रूपले पागल भएपछि खेलेको तिनीहरूले मान्छेको टाउकोलाई स्विमिङ पुल देखे त्यहाँ। विरोधको शैली हेर्नुहोस् त, कुनै लजिक थियो? गाली बाहेक केही खाएन। रस्सी जल गई त्यो पनि बल नगई भन्ने भन्छ उनीहरू। उनीहरूले सुशासनको कुरा गर्छ, उनीहरूले भ्रष्टाचार विरुद्धको कुरा गर्छ
त्यो सरकारले माफो मानेन भन्दैछन्, हेर्नुहोस् है, तपाईँको सदनमा सडकमा आगो बालिरहेछन्।
भने यिनीहरूले हिजो बुझेँ मैले, यिनीहरूले हिजो चामल छोडेर पिठो बिकाउने काम गरेका थिए, बुझ्नुभयो नि। बोलेरै अपराधलाई यिनीहरूले सत्य बनाएका थिए, भाषण गरेरै, झुटो बोलेरै, आश्वासन दिएरै यिनीहरूका सम्पूर्ण अपराधलाई विकासको प्रमुख राजनीतिक शक्ति भनेर भाषण सिर्जना गरेका थिए। समय यस्तो आउँछ भन्ने यिनीहरूलाई कल्पना पनि थिएन। यो होला कि होइन नि। यहाँ त तपाईँले गरेका गल्ती 5 मिनटमा क्या, 5 मिनटमा तपाईँले गरेका गल्ती सम्पूर्ण जनताले छर्लङ्ग तपाईँको नाङ्गो अनुहार देख्छन्। अब केपी ओलीहरूको राज चल्छ यो देशमा। इतिहास र वर्तमान छुट्याउँदैन नेपाली जनताले। इतिहासमा महेन्द्र हाइवे कसले बनायो इतिहास पढ्दैन नेपाली जनताले। त्रिभुवन विमानस्थल कसले बनायो इतिहास पढ्दैन नेपाली जनताले। यो देशमा 800 भन्दा बढी विद्यालयहरू कसले बनायो नेपाल टेलिभिजन कसले खोल्यो? नेपाल रेडियो कसले खोल्यो? सम्पूर्ण विश्वविद्यालयहरू कसले खोल्यो? इतिहास पढ्दैन नेपाली जनताले। नेपालका अधिकांश ठुला बाटाघाटा कसले बनायो? रिङ रोड कसले बनायो? संसद भवन कसले बनाएको थियो? सिंहदरबार कसले बनाएको? सयौँ उद्योग कल कारखाना जसले लाखौँ नेपालीलाई रोजगार दिएको थियो, कसको पालामा थियो? 60% हामी निर्यात गर्थ्यौँ। नेपालका सामानहरू, प्रडक्टहरू 60% हामी विदेश निर्यात गर्थ्यौँ। हामी धान चामल बेच्थ्यौँ भारतलाई। कसको पालामा बेच्थ्यौँ? आज हाम्रो पालामा वार्षिक कति अरब वा खरबको अन्न हामीले किनेर ल्याउनुपर्छ। यो डाटा हेर्दैन नेपाली जनताले। त्यो युगमा विश्वस्तरीय प्रतिस्पर्धामा थियो नेपाल भन्ने देश। सिङ्गापुरलाई, कोरियालाई, जापानलाई हामी अनाज पठाउँथ्यौँ नेपालबाट।